हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते, welcome and welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अब रेडी भएर ड्युटी हिँड्न आँटेको। अनि आज चाहिँ मेरो भाइको birthday, happy birthday to you Ayan. अनि अहिले भर्खर मैले चाहिँ टिका लगाइदिएँ, अनि उहाँ पनि टिका लगाइदिनु भएको छ नि, पैसा गन्दैछ। Ayan, happy birthday, happy birthday to you. हेर्नु त्यहाँ एक मुठी पैसा पाएर मुख परिरहेको छ आयन चाहिँ। Happy birthday to you.
Thank you.
हजुर।
सो गाइस, अब चाहिँ म चाहिँ रेडी भएर अब ड्युटी हिँड्न आँटेको। मलाई कफी खाने भने चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ। अनि अब भरे आउँछौँ हामीहरू स्कुलदेखि, म स्कुलदेखि आउँछु नि, हामीहरू के के गर्छौँ म त्यो तपाईँहरूलाई देखाउने नै छु guys. Stay tune. Bye bye.
Bye bye.
के ल्याइदिनु भरे?
मिठाई, चक्लेट, एक प्याकेट।
एक प्याकेट चक्लेट नामसालिङ लिएर जाने अनि लगेर बाँड्ने।
दुई प्याकेट।
आरोहीले हिजो आयनलाई भोलि नै बोलाइदिनु, अस्तिको पालि पनि चक्लेट बाँडेन, यो पालि पनि बाँड्दैन होला भन्दै थियो अरे। अनि अब भरे म चक्लेट ल्याइदिन्छु एक प्याकेट।
दुई।
दुई चाहिँ किन?
एक प्याकेट।
ल बाई बाई।
बाई बाई। के को बाई?
हिजो बर्थडे गिफ्ट के पाइस् भन्दै नि त? ए बर्थडे गिफ्ट के पाइस्?
Birthday gift?
अँ।
स्वेटर।
होइन होइन, के पाइस्?
हुड्डी हो कि हुड्डी?
के पाइस् अरे बर्थडे गिफ्ट?
हुड्डी।
हुड्डी हो कि सुड्डी?
सुड्डी।
ल बाई बाई। गाइज, आज चाहिँ गर्दै भन्दै लाग्दाखेरि मलाई ढिलो भयो, 9:37 भइसकिसक्यो होइन। अनि आजको मौसम चाहिँ पुरा चिसो छ, अहिले भर्खर मात्रै उज्यालो भएको, नभए त पुरै हुस्से लागेर अन्धकार थियो हो। अब स्कुल जान्छु अनि स्कुलबाट आएर त्यस्तो प्लान चाहिँ केही छैन खासै, बर्थडे हो अनि आज घुम्नु लग्नु भनेर भनेको थिएँ आयनलाई। यस्तो चिसो दिन्छ त्यही भएर होस् ल पर्दैन भनेको, चिसो लाग्छ भनेर अलिअलि खोक्दैछ, हाछिम हाछिम पनि गर्दैछ। भरे त्यही हामीहरू केक चाहिँ काट्छौँ कि के गर्छौँ त्यो पनि फिक्सै छैन हो। अनि अब भरे म देखाइ नै हाल्छु। तर आज हाम्रो घरमा मोमो खाने दिन छ अनि आइसा पनि आउँछ होला, बोलाएको छु, तर त्यो बेलुकाखेरि मात्रै आउँछ, उसको कलेजहरू लाग्छ। अनि त्यही भएर अब भरे कलेज स्कुलबाट छिटो छिटो आउँछु अनि हामी के के गर्छौँ त्यो तपाईँहरूलाई म देखाउने नै वाला छु, तर मलाई ढिलो भइसक्यो। So let's go guys. फेरि पनि म आइसकिसकेको छु हातमा क्यामेरा बोकेर। अनि अहिले चाहिँ म ड्युटीबाट घर जाँदैछु। यति जाडो छ गाइज, हेर्नु मौसम। बर्थडेको केक पनि अर्डर गरेर आएको छु होइन। अनि अब अहिले भरे केकहरू पनि आउँछ नि, हामी चाहिँ सिम्पल तरिकाले जस्ट घरको परिवारहरू मात्रै भएर बर्थडे मनाउँछौँ। आइसा चाहिँ आउँछ अब अहिले भरे भरेतिर। म चाहिँ डेङ्गु लागेको जत्तिकै भएको छ गाइजहरू, के भएको थाहा छैन, चिसो लागेर भाइरल ज्वरो आएको होला। सो गाइज, अब चाहिँ हामीहरू घर आइपुग्न आँटिसकेको छौँ, हात्ती आयो। अब म घर पुगेर भेट्छु ल।
हाम्रो बर्थडे बोय यहाँ आउनुहुन्छ। खोइ हेलो गरिदिएको। हेलो, thank you भन।
Thank you.
आज कसको बर्थडे? आमामा, खुसी छ आज बर्थडेको दिनमा मोमो खाने। अनि यहाँ हाम्रो आयुष्माको भ्लग चलिरहेछ। अनि यहाँ हाम्रो जनता पार्टी बिजी छ।
हेलो साथीहरू, नमस्कार छ हजुरहरूलाई। मेरो आयुष्मा सन्जेल, मेरो बुहारीको भ्लगमा वेलकम छ। हेर्नुहोस् न, आज त मेरो बुहारी अनि यता जेठी भयो, यता माइली हेर्नुहोस्, अनि यता कान्छी, अनि आज बर्थडे बोय, हाम्रो बुहारीको भाइको चाहिँ आज बर्थडे छ क्या साथीहरू। त्यही भएर यसो सेलिब्रेसन अलिअलि गरौँ न घर परिवारमा। कस्तो जाडो छ आजको दिन। आज के बार हो? बुधबार, बिहिबार होइन? कस्तो जाडो छ साथीहरू। त्यही भएर मैले चाहिँ अब लोकल कुखुराको मोमो बनाऊँ भने चाहिँ हड्डी हड्डी हुन्छ, त्यस कारणले चाहिँ मैले ब्रोइलर कुखुरा हामीले पालेको थियौँ, त्यही भएर यो मोमो बनाउनु आँटेको। हेर्नुहोस् न, जाडोको बेलामा अनि यसो जाडोको निउ पनि, बर्थडे पनि, अनि साथैमा मेरो नानीहरू आएको छ, त्यही भएर आज खुवाऊँ भनेर यो मोमोहरू बनाउँदैछौँ। अनि अलिकति चाहिँ यसरी बनिसक्यो, हेर्नुहोस् न।
ए।
यति बनिसक्यो, वाउ, कस्तो मिठो। अनि होटलमा बनाएको चाहिँ अलिक सानो सानो साइज हुन्छ भने हामीले घरमा बनाएको चाहिँ अलिक ठुल्ठुलै बनाउनु पर्छ नि त साथीहरू। यो अहिले खाने बेलामा देखाउँछु नि हजुरहरूलाई ल।
तिमी के भन्न चाहन्छौ?
एकदम मजा आइरहेको छ। अब एकछिन पछाडि बर्थडे पार्टी गर्ने भन्न चाहन्छु होइन।
सरप्राइज हो नि त, त्यसले सुन्छ।
ए सरप्राइज पो हो त,
अनि त पनि भन्, केही भन्न चाहन्छु।
सरप्राइज है,
म त केही भन्नु
आशिका मिस के भन्न चाहनुहुन्छ कि?
म के भन्छु, के भन्नु,
सरप्राइज
म गइरहेको छु दिदी घरमा भन्न।
म जाइरहेको छु दिदी।
आयुषा के भन्ने?
सरप्राइज
म त केही भन्दिनँ, भाइलाई ह्याप्पी बर्थडे भन्छु।
सरप्राइज सरप्राइज भयो बर्थडे।
मोमो खान आँटेको
सुषमा कस्तो मजा आयो, कस्तो लागिरहेछ त?
हजुर। एकदम मजा आइरहेको छ।
मोमो खाइन्छ ग्वाम कि ग्वाम
आफू मोमो खाइन्छ ग्वाम ग्वाम।
100वटा मोमो खान्छु भनेछ कि, हेर्छु नि म।
कहाँ सक्छ सर, एउटा गफ मात्रै हो।
अनि हाम्रो इम्पी चाहिँ यहाँ छ। इम्पी हेलो गर्दै हौ गर्दै, यताबाट राम्रो आउँदो रहेछ।
अनि एउटा लाइट छ नि त,
त्यो उता एन्टी लाइट भयो नि त।
दामी भयो त यो त।
ठुलो ठुलो
यहाँ राखेर उयो गर्नुपर्छ ल, ओ मुकबाङ जस्तै।
म यहाँ बस्छु ल।
दादा
अस्ति सुत्दा
होइन मम्मी यहाँ बस्नु सबै छेक्छ उता। अनि
होइन अटिँदैन होला, बरु उतै बस्नु न भुइँमै अस्ति
होइन नछेक्दै गर्ने मुख। ए अँ
मुकबाङ नगर्नु
गर्नु राख्दा भइहाल्यो नि,
गर्ने त्यो
अनि कसरी गर्नु अनि भुइँमा?
ए भइहाल्छ नि हौ।
त्यो राख्ने स्ट्यान्डमा अनि बसेर खाने नि।
दादा हो, उयो प्लास्टिक र ज्याकेट हटाउनु त
यहाँ त अटिँदैन,
यो टेबलमा खाने त जसले पनि खाइरहेको हुन्छ कि, तर भुइँमा मजाले बसेर खाऊँ न।
सोफाको।
ल
त्यति हामी अटिनमा चाहिँ धेरै छौँ, छवटा मात्रै कुर्सी छ।
अँ धेरै।
गाइज हामीले चाहिँ एउटा मोमोको डल्लोभित्र चाहिँ सिङ्गै डल्ले खोर्सानी हालेर त्यो चाहिँ मम्मीलाई पार्न आँटेको छौँ कि। आइसक्यो, बनाइसकिस्? डल्लो पार है, त्यो चाहिँ डल्लो पार ल।
काट्नु म यहाँ म काटिदिन्छु काट्नु न।
डल्लो पार कि एक दुईवटा डल्लो पार न त। यहाँ कस्तो बुद्धि लाउँदैछन् गाइज।
त्यो उताको त्यो सानो दाको भाइ।
डल्लो छ
भरे आफैलाई पर्छ।
ला मलाई पो परेछ। हा हा।
अब आयनको बर्थडे मोमो खाने हो कि आयन?
यत्रो टाइपो मोमोको बर्थडे केक काटौँ ल। त्यो टाइपो मोमोलाई चाहिँ बर्थडे यो केक सोचेर काटौँ ल नानी, हुन्छ?
मोमोको बर्थडे आउने अरे हौ। Head I don't know.
मेरो नानीले बनाएको, नानीको बहिनीले बनाएको मोमो सुरुमा चाहिँ मैले बनाएँ, पछि अल्छी लागेर चाहिँ मैले फेरि यिनीहरूलाई हेर्न ओभर गरिदिएको। तर त्यसमा मिक्सर चाहिँ सबै मोमोको आइटम चाहिँ सबै मैले मिक्सअप गरिदिएको हो।
अनि आयन के भन्नु छ आज?
छैन।
किन?
अघि बर्थडेको म एक साल आजदेखि एक साल बढेँ भन नानी, ठुलो ठुलो भएँ भन, सबैले आशीर्वाद
ह्याप्पी बर्थडे भन।
ल 40 चाहिँ गुलुक हुन्छ त अनि।
दिनुहोस्। हड्डी त छ नि।
Happy birthday to you. Happy birthday.
Birthday to you. Happy birthday, dear
Happy birthday to Happy birthday to you.
May God bless you.
Bless you. May God bless you.
May God bless you.
May God bless you.
May God bless you.
I am.
Ayan.
Happy birthday to you.
Birthday to you. Happy birthday to you.
Oh, yeah.
Happy birthday to you. Happy birthday to you.
May God bless you.
God bless you.
May God bless you.
Happy birthday to you, Ayan.
Happy
अब के काट्नु? लु ल
ल हात पक्रेर काट्देऊ न।
म समाइदिन्छु नि त।
happy birthday ion.
लु ठुलो मान्छेलाई खुवाइदिनु न, मम्मीलाई फर्स्टमा।
हस्त काट। मलाई खुवाउने।
खै छोडा छोडा छोडा, लु लु मम्मीलाई खुवाइदिउ यहाँबाट नि।
मम्मी खुवाइदिनु।
ए पख, हात धोएर आऊ पहिला, जाऊ जाऊ हात धोएर आऊ।
यो पनि हाल्दै युट्युबमा। हात धोउँछन्। लु म यहाँ बसेको छु।
ल
मम्मीको मिस गरेको छौ पाहाडमा? I miss you mummy, मेरो बर्थडेमा भन। लु एकखेप होइन भन न, मम्मी मैले तपाईँलाई बर्थडेमा मिस गरेको छु भन नानी, भन।
मम्मीलाई खुवाइदियो। लु खुवाइदेऊ मम्मीलाई।
अनि मम्मीको नाममा उता हेर, मम्मी तपाईँलाई मिस गरेको छु, म याद गरेको छु भन उता हेरेर। अनि यो चाहिँ अनि मैले खाँदैछु ल।
खुवाइदिएन त।
मम्मी खुवाइदिनु, मम्मी खुवाइदिनु मम्मी।
मम्मी।
ल
उहाँ गरेर मम्मीलाई खुवाइदिँदैछ।
हेलो सम्धिनीज्यू, आज यहाँ छोराको बर्थडे छ, तपाईँ नभए नि हामीले सेलिब्रेसन गर्दैछौँ ल।
ल
अनि अलिक टिका त लाउनु पर्ने अघि नै, अहिले पो भयो।
अब बिना खाऊ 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 लु
बजाउ न।
टिका पनि लगाइदिनु पर्थ्यो, गालातिर पनि लगाइदिनु पर्थ्यो, मैले त लगाइदिनँ नि।
त्यो टिका लगाइदिनु पर्छ।
आची।
यसरी नै हरेक साल बर्थडे मनाउनु पाऊँ हाम्रो नानीहरूले है त। आएन अर्को साल पनि आउनु ल बर्थडे मनाउनु यहाँ है, मम्मीलाई भनेर बाबालाई भनेर आउनु ल।
हुन्छ भन्,
अनि यहीँ बर्थडे मनाउनु पर्छ यसरी नै। अर्को पालि त मजाले डेकोरेसन गरेर मनाउने नि है। योपालि त सडनली यस्तो अचानक भएको हो नि त होइन।
हुन्छ भन्। लु
अलिक ठुलो पनि हुन्छ मेरो नानी, ज्ञानी पनि हुन्छ, अहिले पनि ज्ञानी छ। अब माइली दिदी चार्ली च्याप्लिन बनाइसक्यो। अनि लास्टमा अहिले अन्तिममा के हुन्छ भने के पऱ्यो, माइकल ज्याक्सन हुन्छ है।
कम्ती कम्ती गर्नु सुरुमा त कम्ती कम्ती।
तेरो लागि आएको ल।
धेरै पढ्नु, ज्ञानी हुनु।
लु आशिका
रोग कष्ट नलागोस्, सधैँ खुसी हुनु, तन्दुरुस्त हुनु, एकदम ज्ञानी हुनु।
लु
यतापट्टि छ हौ काटेको।
पानी हो।
आशिका खिलाइदेऊ।
यत्रो त भातैलाई लोभी गर्छस्, यत्रो त म भाँच्नै सक्दिनँ। चक्लेट
लु सुषमा
दोधाले धेरै च्याले पनि दिदीलाई खुवाइदियो अब।
लु लु
बाई।
यो डल्लो निकाल, लु निकाल।
मोमो कत्रो।
दिदीलाई माया गरेर यत्रो ठुलो दिएको होइन।
लु ल
Happy birthday to you, bye.
Thank you भन सबैलाई, thank you भन,
Thank you all of you guys. अनि यता गाइसलाई पनि भन, गाइसलाई पनि thank you भन।
thank you भन।
खाँदैछु भन्दैछ, छिटो खाइसक्न त।
यो त ठुलो भएपछि त हिरो हुने रहेछ हौ।
सबैजनालाई thank you भन्।
राम्रो छ नि सबैजनालाई
अल अफ you भन, सबैजनालाई भन।
सबैजनालाई
गर्छ।
I love you भन्, I love you भन्।
I love you भन।
I love you.
हामीले चाहिँ कि मम्मीलाई प्र्याङ्क गर्नु पर्यो भने चाहिँ एउटा मोमोभित्र डल्ले खोर्सानी हालेको अघि खाइसक्नु भएको। मोमो त सुरुमा
पिरो नि भएन।
भएन
हालेको
परेन। खोइ परेको थियो।
परेको त यहाँ राखेको थिएँ मैले ल्याएर,
ए
ल पर्छ
बस्दै नगरी
मैले त्यही भएर दुइटा भनेको, दुइटा हालौँ न भनेको।
मैले भनेको नि दुइटा होस् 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 भुँडी पोल्छ।
मैले राखेँ होइन, दुइटा हालौँ भनेको।
एउटा डल्ले खोर्सानी हाल्नु थियो सुरुकै बाइकमा
डल्ले खोर्सानी त्यो त के पनि हुँदैन। हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब आज हाम्रो नानीको बर्थडे बोयले त अघि ऊ होसल्दै रहेछ, अनि यता खाइरहेको छ बिचरा, भोक पनि लाग्यो होला, खानुपर्छ।
गोप्पै छ।
अघि नै सुत्ने नानी हो नि त, टाइम पनि भइसक्यो, धन्न अहिलेसम्म बर्थडेको लागि बसिरहेछ। अनि हामीहरू आज मोमो खाँदैछौँ। हामीले सबैले 10-10 piece हालेको छौँ।
First bite.
अनि होटलमा त हामीले 8 पिस खाँदाखेरि त कम्ती हुन्छ, हेर्नुहोस् त यत्रो त ठुल्ठुलो दुई दुई गाँस तिन तिन गाँसको यसरी बनाएको हुन्छौँ हामीले चाहिँ। अनि यसरी नै खानु आँटेको छ। यहाँ सुप छ। यिनीहरूले यो केटाकेटीले चाहिँ यो ठिटी तरुनीहरूले चाहिँ नखाने अरे साथीहरू, अनि मेरो छोरा र म मात्रै खाने हो। एकदम यहाँ धनियाँ अर्ग्यानिक मैले गमलामा रोपेको धनियाँ हालेको छु। अनि यही गिरिराज कुखुराको यो सुप बनाएको छौँ, अनि अचार अनि मोमो। अनि आज चाहिँ यही हो। मोमो खाएपछि चाहिँ अन्तिममा मात्रै पानी खान्छु, किनभने अलरेडी पुरा ड्याम्मै भइसक्यो। अनि त्यो भएर मोमो खाँदै पानी खाँदै चाहिँ मैले कहिले पनि त्यस्तो गर्दिनँ। अनि म अब मोमो खाइसकेँ अनि पानी खान्छु है त साथीहरू। हजुरले पनि त्यस्तै गर्नु। मोमो धेरै खानु मन लाग्छ भने चाहिँ हजुरले चाहिँ पहिला मोमो खानुहोस्, अनि अन्तिममा पानी खानुहोस्, अनि एकदम मजा हुन्छ, आनन्द आउँछ।
Cheers, mummy.
लु
Cheers.
के को अन्तिममा चिया छ हौ?
मैले तपाईँको फर्स्ट हाल्नु अन्तिम।
ए खाएको छैन पानी? लु
अघि खाएको मैले त।
अब भोलि भुटेर खानुहुन्छ है केटी हो। भोलि तावामा अलिकति तेल हाल्नुपर्छ, अनि भुटेर खानुपर्छ, साह्रो मिठो हुन्छ।
उयो दिन त
साथीहरूले रहेको मोमोहरू चाहिँ कसो गर्नुहुन्छ? हामी चाहिँ भोलि चाहिँ उब्रियो भने चाहिँ तावामा फ्राई गरेर, हामीले चाहिँ फ्राई गरेर खान्छौँ, त्यसको मजै अर्को हुन्छ भोलि बिहान, है त साथीहरू। अहिलेको लागि मेरो तर्फबाट चाहिँ बाई बाई, गुड नाइट।
यो चाहिँ बोका चाहिँ नखानु भएको।
हुँदैन के अन्त, रसै छैन,
लु अब हाम्रो यो खाने कार्यक्रम चाहिँ सक्यो। अब हामीहरू सरसफाइ गर्छौँ। अनि कति कति 7-8 मक्टु भएको थियो नि।
पुग्छ भोलि। हाम्रो बर्थडे बोयलाई दिनुपर्छ बिहानै।
बर्थडे बोय तँलाई के भन्नु मन लाग्यो लु भन। एकखेप नाच्थ्यो नि त लु त खा त।
टोपी माथि गरेर
लु हात्तरिका छैन ऊ उसमा रुकु मैकोटामा नाचिँदैन आयो।
म पनि नाच्छु नि, म पनि नाच्छु।
लु 3 2 1 गो। रुकु मैको नाचिरस् भने तँलाई म फेरि छिटो नाच्न आयो।
आयन केक ल्याउँछ भनेर थाहा थियो?
थाहा थियो।
कसले भनेको?
थाहा थियो।
कसले भनेको त?
आ
कसले भनेको?
सी।
मलाई भनेको थिएन, मैले नभने थिएन।
आशिकाले। ला
उसले चाहिँ मलाई भनेको, उसले चाहिँ मलाई भनेको ल्याइदिनुहुन्छ, मलाई थाहा छ भनेर त्यति नै।
कसले भनेको ल भन्ने? ल्याइदिनुहुन्छ थाहा छ भनेको
उसले चाहिँ मलाई भनेको, मैले भनेको होइन। अँ ल्याइदिनुहुन्छ भने मैले त्यतिकै भनेको
हो? थाहा थियो केक ल्याएको छ भनेर? थाहा थिएन। मैले अघि भर्खरै ल्याएको गएर बेलुका।
थाहा थियो। होइन, अगाडि थाहा थियो।
म आइसा दिदीलाई लिन जान ल्याएको।
आइसरलाई लिन जा आमा ल्याउनु भएको थाहा छ।
मैले भाइ केक नल्याउने अरे भनेको होइन, ल्याइदिनुहुन्छ भन अनि होइन ल्याइदिनुहुन्न अरे भनेको, ल्याइदिनुहुन्छ मलाई थाहा छ भन नि, अँ ल्याइदिनुहुन्छ भने मैले जिस्केरै त्यत्तिकै भनिदिएको, उसले भनेको है मलाई चाहिँ।
Happy birthday.
Thank you.
So guys अहिले चाहिँ हामीहरू बिर्तामोडको सिटी सेन्टरमा छौँ। अनि हाम्रो आशिका र भाइ चाहिँ जाने बेला हुन आँट्यो नि त। अनि यहाँनिर अब रेडी भएर बसिरहेको छन्, गाडी कुरेको गाडी आएको छैन। म चाहिँ स्कुलबाटै सिधै आएको, यो चाहिँ मेरो होइन, यो चाहिँ आशिकाको हो। स्कुलबाट सिधै आएको, अब गाडी पर्खिरहेको छौँ होइन। अनि अब म चाहिँ यिनीहरूलाई गाडी चलाएर फेरि स्कुलै जानुपर्ने हुन्छ। हाम्रो इक्जाम चल्दैछ कि पेपरहरू मेरो मिलाउनु पर्ने छ। अनि त्यही हो गाइस, अब यिनीहरू चाहिँ जान्छन्। Bye bye Ashika,
Bye bye.
Ayan bye bye. कस्तो लाग्यो, मजा आयो 10 दिनको बसाइमा?
10 दिन बसेर यिनीहरू
आज 10 दिन भयो ठ्याक्कै।
2 गते आएको अनि।
लु बाई बाई गाइस,
8 दिन हौ।
Bye bye.
आज 11 गते, 9 दिन।
लु बाई बाई गाइस।
Bye bye.
यहाँ छ पोका पोकीहरू।
यिनीहरूको त मजाले घुमघाम भइसक्यो यसपालि चाहिँ।
कस्तो राम्रो देखेको छ आयनलाई पनि आशिकालाई पनि।